त्यहाँनिर तपाईँहरूले गर्न के पर्छ भने जसले अपराध गर्छ, जसले बेइमानी गर्छ, जसका विरुद्धमा खबरदारी गर्न सक्ने हामीले युवा चाहिँ बनाउन सकेनौँ। युवा बनेन भने देश सकिन्छ, देश सकिन्छ। त्यो यति मात्रै होइन, म तपाईँहरूलाई के भन्छु, आग्रह के गर्छु भने भाइ बहिनी हो, मैले 48-49 सालमा साथीहरूको बिचमा जाँदै गर्दा मैले कोही साथीले के भन्छ नि चुरोट खाऊँ कार्यक्रमका भेलाका अध्यक्ष, भेला कार्यक्रममा उपस्थित क्रान्तिकारी युवा सङ्गठन नेपाल 6-7 नम्बर ब्युरो इन्चार्ज र कार्यक्रममा उपस्थित समाजवादी युवा कम्युनिस्ट पार्टीका युवा नेता, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका जिल्ला संयोजक र उपस्थित पत्रकार मित्रहरू र उपस्थित युवा भाइ बहिनीहरू, सर्वप्रथम स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। हामी विशेष गरी आज हामी युवा भाइ बहिनीहरूसँग अब विगतदेखि हामी थुप्रै युवा भाइ बहिनीहरूसँग बस्दै गयौँ। थुप्रै भाइ बहिनीहरूलाई हामी आज एउटा क्लासमा सहभागी गराउने हिजोदेखि प्रयत्न गर्दै गऱ्यौँ, क्लासमा ल्यायौँ, के भन्छ भर्ना गऱ्यौँ। फेरि पनि आज हामी अर्को के भन्छ सोही क्लासमा फेरि पनि हामी भर्ना गर्दैछौँ। भर्ना हुनुहोस् है भनेर हामीले अनुरोध गर्दैछौँ। त्यो किन त भन्नुहुन्छ भने हामी कक्षा 1मा, कक्षा 2मा, कक्षा 3मा हामी त्यो विषयगत भन्दा पनि हामीले विशेष गरी पढ्ने कुरा कदेखि ज्ञासम्म, एदेखि जेडसम्म मात्रै नभएर त्यसलाई पनि पढ्ने र त्यस अन्तर्गत हामी युवाले यति बेलाको पिरियडमा, युवा युवतीहरूले यति बेलाको पिरियडमा देशको अवस्थालाई अब फेरि एक कक्षाबाट या त 12 खडीबाट हामीले पढ्नुपर्ने आवश्यकता खड्कियो। त्यसैले आउनुहोस्, हामी पढौँ, पढाउँ र पढौँ भन्यौँ। हामी जाजरकोट जिल्लाले, हाम्रो नेपाल कम्युनिस्ट पार्टी बहुमत जाजरकोट जिल्लाले कम्तीमा पढाउँ, थोरै भए पनि सुरु गरौँ, सुरु गरौँ भनेर हामीले सुरु गरिराखेका छौँ र आज सुरु गऱ्यौँ। तपाईँहरूसँग कम्तीमा के हो त यो, यसको विषय, यसको के भन्छ नि, यहाँभित्र के छ, किन पढ्नु परेको छ, मैले यो विषय तपाईँहरूसँग राख्नेछु। त्यसले हामीले एउटा भेला सबैको उपलब्ध जतिको जमघट गरिकन, उपलब्ध जतिको जमघट गरिकन आज मुख्य गरिकन तपाईँ हाम्रो सामाजिक के भन्छ नि समस्या, तपाईँ हाम्रो आर्थिक समस्या, तपाईँ हाम्रो शैक्षिक समस्या, है, सम्पूर्ण समस्याहरू तपाईँ हामीमाथि जेलिएका छन्। तपाईँहरू इन्टर पढिराख्नु भएको छ, कतिपय ब्याचलर पढिराख्नु भएको छ, कतिपय 9-10मा पढिराख्नु भएको छ, त कतिपय पढाइ छोडेर बसिराख्नु भएको छ। आज तपाईँ हामीले घरमा तपाईँ हाम्रो चाहना अनुसार आमा बाबुहरूले गरिदिन सक्नुभएको छैन, किनभने आवश्यकताहरू असीमित छन्, धेरै बढी छन्, आवश्यकताहरू धेरै खड्किएका छन्, तर समाधानको उपाय थोरै मात्र छ, थोरै मात्र छ। त्यो पनि के छ त भने हुने खानेहरूको निम्ति छ। त्यो पनि कसका निम्ति छ त भन्नुहुन्छ भने जो सत्तामा गयो जसका निम्ति छ, जो यो के भन्छ नि स्थानीय शासन जसले सञ्चालन गरेका छन्, जुन पार्टीले सञ्चालन गरेको छ उसका निम्ति छ। अनि तपाईँ हामी भोटर मात्र, तपाईँ हामी जसको निम्ति कामदार मात्र बनेका छौँ। सायद अहिले तपाईँहरूका कतिपय भोटर के भन्छ भोट कार्ड तपाईँहरूको बनिरहेका छन्। तपाईँ हामी जसका हली बनिदिने हौँ, अर्थात् कामदार बनिदिने हौँ, त उनले त्यो सत्तामा गएर मोज गर्ने हुन्, मजा गर्ने हुन्, ऐस गर्ने हुन्, आराम गर्ने हुन्। अनि तपाईँ हामीलाई अर्को कुनै दोस्रो तेस्रो व्यक्तिहरूसँग, समूहहरूसँग लडाउने या त के भन्छ नि आफ्नो पहुँचमा लिने र आफू फेरि त्यो भड्याङ चढेर तपाईँ हाम्रो सपोर्टले भड्याङ चढेर माथि जाने, सरकारमा जाने, सत्तामा जाने र फेरि पनि त्यो शासन तपाईँ हामी माथि थोपर्ने। त्यसैले त्यो गर्न नदिन मुख्य कुरा के हुन्छ भने दृष्टिकोणको कुरा हो, योजनाको कुरा हो, सिस्टमको कुरा हो। हामी आज तपाईँहरूलाई त्यो सिस्टमको विषयमा थोरै भए पनि जानकारी दिनपर्छ र तपाईँहरूलाई एउटा सङ्गठित स्वरूप चाहिँ कायम गर्नुपर्छ भनेर हामी यहाँ तपाईँहरूलाई बोलायौँ। त्यसैले किन त्यो किन त भने तपाईँ हामीमाथि जो मैले भनिसकेँ अन्याय छ, होइन, स्वास्थ्य के भन्छ शिक्षामा यति अन्याय छ, यति अत्याचार छ। मैले एउटा अस्ति भिडियो मैले देखिराखेको थिएँ, जाजरकोट जिल्लाको मुटुमा नमुना त्रिभुवन उच्च माविको होइन बेन्च डेस्कहरू भर्खरै किनेका तर भुजीभाङ भएका।
भर्खरै हाम्रो के भन्छ पत्रकार साथीहरूले त्यो सामाजिक सञ्जालमा हालिराख्नु भएको थियो, मैले देखेको है। त्यस्तै अहिले त्यति मात्र होइन, तपाईँहरूको अधिकांश यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, त्यस्तै त्यति मात्र होइन, तपाईँ हामी सातैवटा गाउँपालिकाभित्र हेर्ने हो भने आज शिक्षालयहरू ब्याए, हेर्नुहोस् है, ब्याए, धेरै ब्याए। ब्याइसकेपछि के भयो भन्नुहुन्छ भने प्रावि स्थायी छैन, मावि बनेको छ, निमावि स्थायी छैन, उच्च मावि बनेको छ। आज प्रावि के भएको छ भन्नुहुन्छ भने प्राविमा 3-4वटा विद्यार्थी छन्, प्राविको टिचरले निमावि र माविको पढाउनु पर्ने भइरहेको छ। त्यस अन्तर्गत पनि सायद लाग्छ तपाईँहरू केही गाउँतिरको भाइ बहिनीहरू, अधिकांश गाउँघरको भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूको कुनै त्यो माविमा एसीको तयारी हुँदैछ। आज के भन्छ चैत, के भन्छ पुस, अब माघ लाग्न थाल्यो, फागुन चैतको सायद 10-12 गतेतिर एसीको के नोटिस बाहिर आउँदैछ, परीक्षाको नोटिस बाहिर आउँदैछ। तर तपाईँ हाम्रो त्यो साइन्स विषय खोलिएको छैन, त्यो कस्तो छ भित्र, रातो छ कि कालो छ कि पहेँलो छ, त्यो खोलिएको छैन। तपाईँ हाम्रो म्याथ विषय त्यो खोलिएको छैन, तपाईँ हाम्रो इङ्ग्लिस विषय त्यो खोलिएको छैन। म आफै कतिपय माविहरूमा म पुगेँ, मैले भने विद्यार्थी भाइ बहिनीहरूलाई, what is your name, what is your school's name, what is your head teacher name yeah principal name मैले भनेर भन्छु। अनि उनीहरूले जवाब के दिन्छन् भने हि हि गर्छ। आज शिक्षामा हेर्नुहोस्, यो तपाईँ हामीले बनाएका, तपाईँ हाम्रा बाले, तपाईँ हाम्रा आमाले भोट हालेर पठाएका नेताहरूले त्यो शिक्षा हाम्रो पालामा त्यो बनायौँ। मैले भने के भन्छ नि, प्रावि थाहै भएन, निमावि बनायौँ, मावि बनायौँ, निमावि थाहै भयो छैन, मावि बनायौँ। आज के भन्छ नि सङ्घीय अनुदान भन्छ, त्यस पछाडि पालिकाको स्थानीय तहको अनुदान भन्छ। त्यो अनुदानमा आफ्ना मान्छेहरू या त त्यो के भन्छ नि देउताका के भन्छ नि टुप्पीहरू, देउताको थडीहरू छुवाउँदै, त्यो के भन्छ धामीका टुप्पीहरू छुवाउँदै, त्यो घन्टीहरू छुवाउँदै त्यहाँ मास्टर बनाएका छन्। जसले त्यो मास्टरले के भन्छ, वाट के भन्छ, त्यो कुनै इङ्ग्लिस सम्बन्धी सोध्यो या त म्याथ सम्बन्धी कुनै सूत्र सोध्यो भने ठिकै छ तपाईँहरूले पढ्दै गर्नुहोस्, म साँझ घर पढेर भोलि बिहान तपाईँहरूलाई भन्छु है भनेर त्यस्ता मास्टर राख्ने गरिराखेका छन्। यो कारण के हो? यो कारण के हो? परिणाम त्यहाँ निक्ल्यो, हेर्नुहोस् है, परिणाम त्यहाँ निक्ल्यो। यसको कज भनेको यो व्यवस्था हो, यो सत्ता हो, यो शासन व्यवस्था हो, जसले शिक्षालाई निःशुल्क भनिराखेको छ, नैसर्गिक अधिकारको कुरा भनिराखेको छ, स्वास्थ्य नैसर्गिक अधिकारको कुरा भनिराखेको छ। तपाईँले बुझ्नुभयो, कतै सामाजिक सञ्जालमा देख्नुभएको छ, देख्नुभएको होला, कतिपय के भन्छ नि स्वास्थ्य संस्थाहरूमा अहिले सरकारले स्वास्थ्य बिमा भनिराखेको थियो, त्यो स्वास्थ्य बिमा पनि के गरिदियो भन्नुहुन्छ भने मैले भर्खरै बिहान एउटा न्युज हेरेको थिएँ, स्वास्थ्य बिमा यही फागुन पुस के भन्छ नि यो माघ 1 गतेबाट त्यो स्वास्थ्य बिमा लागू नहुने रे। हेर्नुहोस् है, त्यही स्वास्थ्य बिमा लागू नहुने, स्वास्थ्य बिमा बनाएको थियो तर एक दिन लाग्ने ठाउँमा एक हप्ता लाग्थ्यो है, एक हप्ता लाग्ने ठाउँमा एक महिना लाग्थ्यो, तैपनि आज त्यो स्वास्थ्य बिमा कटाइदिएको छ। त्यो बहस चलिरहेको छ, छलफल चलिरहेको छ। त्यो राज्यले स्वास्थ्य बिमा स्वास्थ्य उपचार गरे बापत राज्यले त्यहाँ दाखिला नगरे बापत, यो कसको कारण हो? कसको कारण? तपाईँ हाम्रो आमा बुवाको कारण हो? होइन, यो व्यवस्थाको कारण हो, यो राज्य व्यवस्थाको कारण हो। त्यसैले यो दलाल संसदीय व्यवस्था, दलाल संसदीय व्यवस्थाको स्वरूप तपाईँ हामीले देख्यौँ, भन्यौँ कि यसको स्वरूप भनेको के हो त भने कुटाउ र राज गर, लुट र मोज गर है, गरी खानेहरूलाई के भन्छ नि राम्रैसँग पेल, अनि के भने बसी खानेहरूकोले ऐस गर, आराम गर, त्यो हो। त्यसैले भन्नुहोस्, आज यो शिक्षामा फेरि पनि मैले एउटा कुनै के भन्छ नि कलेजमा मैले के भन्छ लेखेको मैले देखेको थिएँ, यदि त्यो देशलाई सिद्ध्याउनु छ भने शिक्षालाई विकृत बनाइदिन पर्छ, त्यो देश आफै सकिन्छ भनेर भनेको थिएँ है। तपाईँ पढ्ने विद्यार्थी हुनुहुन्छ, किन भन्नुहुन्छ भने त्यही शिक्षा पढेर डक्टर बन्छ, त्यही शिक्षा पढेर देश चलाउने नेता बन्छ, त्यही शिक्षा पढेर इन्जिनियर बन्छ, त्यही शिक्षा पढेर पाइलट बन्छ, बुझ्नुभयो? त्यही शिक्षा पढेर भने अब त्यो विकृत भएको शिक्षा पढेर पाइलट भएको मान्छेले आज प्लेन दुर्घटना गरिदिन्छ, आज केही दुनियाँ सकिँदैन। अझ इन्जिनियर बनाउँछ, त्यो घर इस्टामेट बनाउँछ, त्यो इस्टामेट बनाउँदा कक्ल्याङ कुङ्लो अर्थात् के भन्छ नि काम नलाग्दो इन्जिनियरिङ गर्छ, अर्थात् त्यसको चित्र बनाउँछ, इस्टामेट गर्छ, अन्तत 10 वर्ष टिक्ने घर पनि 10 महिना पनि नटिकेको तपाईँ हामीले देखिरहेको छ। आज त्यही भएर त्यही भएर तिनी के भन्छ नि कागजमा डिग्री हासिल गरेका, कागजमा मास्टर्स गरेका मान्छेहरू या त पढेका मान्छेहरू आज त्यो कागज देखाएर या के भन्छ नि त्यही कागज अन्तर्गत रहेर आज यो राज्य चलाउने भनिराखेका छन्। हुन त फेरि पढेरै गएका छन्, पढेर गएका छन्, त्यो यसको विश्लेषण गर्छन्, राज्य चलाउने प्रमुख बनेका छन्, राजनेता बनेका छन्। आज तपाईँ हामी गरिब जनताको निम्ति, गरिब जनताका छोराछोरीको निम्ति हेर्न सकेन। कारण कसको हो? यो व्यवस्थाको, यो संसदीय व्यवस्थाको। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने यो संसदीय व्यवस्थालाई तपाईँ हामीले अन्त्य गर्नुपर्छ। किन भन्नुहुन्छ भने म तपाईँलाई भनौँ, म तपाईँलाई के भनौँ भने सायद तपाईँले 10 कक्षामा पढिराख्नु भएको छ गतिको नियम, है, गतिको नियम भनेर कसले लेखेको छ ल भन्नुहोस् त? प्रेसरको नियम, गतिको नियम भनेर कसले लेखेको छ? न्युटनले लेखेका छन्। आज न्युटनलाई त्यति बेलाको बाल्यकालको अवस्थालाई मैले पढ्दै गर्दा, उनको जीवनी पढ्दै गर्दा उनी लोजे विद्यार्थी थिए, उनी के भन्छ क्लासको साथीहरूको पेन्सिल चोर दिन्थे, तर अन्तत तपाईँको विद्यार्थी सुस्त मनस्थितिको छ तपाईँको भनेर आमबाबुलाई तिनी टिचरहरूले भनेका थिए। तर न्युटनले इन्भेस्टिगेसन गर्दै गरे, उनले सोच्दै गरे, तर एउटा बाढीमा बसे, तर त्यो स्याउको बाढीमा बस्दा त्यो स्याउ माथिबाट तल किन खस्यो, त्यो के भन्नु चापको नियम त उनले पत्ता लगाए नि। त्यो लोजे थिए, तर उनले त थिङ्किङ गर्न थाले, इन्भेस्टिगेसन गर्न थाले, तर त्यसको नियम त पत्ता लगाएर छोडे नि, घर्षणको नियम पत्ता लगाएर छोडे नि। त्यसैले हामीले वास्तवमा हाम्रो सत्ता जनताको बसी खानेहरूको सत्ता, काम गरी खानेहरूको, साँझ बिहान भुटिराख्नेहरूको सत्ता निर्माण गर्नको लागि हामीले के भनेका छौँ, तपाईँ हामी युवा साथीहरू एक हौँ, तपाईँ हामी युवा टोली भाइ बहिनीहरू तपाईँ हामी एक हौँ।
एउटा भिडियो खत्रै भाइरल हुन्छ यार। यता भिडियोले सुतेको थियो, त्यो सुत्दा भिडियो बनाउनु राम्रो भाइरल हुन्थ्यो।
हाम्रो सन्दर्भमा हेर्ने हो भने मैले लाग्छ मलाई सायद तपाईँहरू कोही जन्माउनु भएको थिएन होला, मैले त्यति बेला एसएलसी पास गरेको हुँ सेकेन्ड डिभिजनमा, 48 सालमा मैले एसएलसी गरेको हुँ सेकेन्ड डिभिजनमा। मसँगैको साथीहरू उपसचिवहरू छ, मसँगैको साथीहरूले पिएचडी गरेको छ, तर मैले भने एसएलसी मात्रै गरेँ, जेन तेन भनौँ एसएलसी मात्रै गरेँ। त्यस पछाडि मलाई पढाइप्रतिको के भन्छ नि यो डिग्रीप्रतिको या त मलाई त्यो सर्टिफिकेटप्रतिको पैसो तिरेर लिने भौचरप्रतिको मेरो चाहिँ चिन्तन नै हरायो, मैले लिन चाहेन। तर म आन्दोलन के भन्छ नि यो संसारलाई अध्ययन गर्ने, समय परिस्थितिलाई अध्ययन गर्ने, इन्भेस्टिगेसन गर्ने सवालहरूमा म लागेँ। तर मैले एसएलसी गरेको थिएँ, तर मेरो कोही साथीहरू एबिसिडी कोही साथीहरूको अहिले डक्टर भनेर उपाधि लेख्न थालिरहेछन्। उनको के भन्छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा महिलाहरूको भूमिका भन्ने विषय मैले लेखिदिएँ थेसिस। आज उनी मान्छेहरूले उपाधि डक्टर भनेर म आफूलाई गौरव लाग्यो। साँच्चीकै मैले यो देशलाई अर्थात् यो समाजलाई मैले अध्ययन गर्न जानेको रहेछु। तर मैले त्यो पढेको पैसो तिरेको मैले भौचर नराखे पनि, जो भनेको मैले मार्कसिट भन्न खोजेँ है, मैले डिग्री गरेको मास्टर्स गरेको मार्कसिट मैले राख्न नसके तापनि मैले मास्टर्स त मेरो के भने विचारमा मैले प्राप्त गरेको रहेछु नि, कागजमा होइन, मलाई त्यो फिल भएको छ है। त्यसैले गर्दाखेरि तपाईँ भाइ बहिनीहरू पहिलो कुरा हामी व्यवस्था बदल्नेतिर, त्यो व्यवस्था मैले भनिसकेँ, व्यवस्था बदल्ने तपाईँहरू भाइ बहिनीहरूले कम्तीमा तपाईँहरू विद्यार्थी हुनुहुन्छ, विद्यार्थीमा शिक्षालयमा भएको तपाईँ के भने शिक्षालयमा भएको अत्याचार छ, शिक्षालयमा भएको अन्याय छ, जसका निम्ति तपाईँहरू एकजुट हुनुपर्छ। समाजमा हुने अन्याय छ, समाजमा हुने अत्याचार छ, जसको निम्ति तपाईँहरूको एकजुट हुनुपर्छ, तपाईँहरूको भोइस सत्यको निम्ति हुनुपर्छ। किन भन्नुहुन्छ भने म अन्तत भन्नु, म यो दुनियाँ दुई फ्याकमा विभाजित भएको छ। हेर्नुहोस् है, यो दुनियाँ यहाँ सत्य भनेको दुईटा मात्रै छ। त दुईटा के छ भन्नुहुन्छ भने एउटा अग्रगामी सत्य छ, एउटा पश्चगामी सत्य छ। एउटा जन्म सत्य हो, अर्को मृत्यु सत्य हो, तर मृत्यु भनेको पश्चगामी सत्य हो, त जन्म अग्रगामी सत्य हो। त्यसैले कम्तीमा अग्रगामी सत्यतिर त्यसको खोजी अनुसन्धान र त्यसलाई उपयोगको प्रक्रियामा अगाडि बढ्न अनिवार्य छ। त्यसैले भने दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, दिन नआइकन रात आउँदैन। तर जसको के भन्छ नि सङ्घर्ष, जस बिचको सङ्घर्षबाट जन्मने चिज र त्यसलाई हामीले उपभोग गर्ने अर्थात् प्रयोजन गर्ने परिस्थिति भनेको तपाईँहरूको निम्ति अत्यन्तै सौन्दर्य हुन्छ, जसलाई सही ढङ्गले प्रयोजन गर्न सक्यौँ या त हाम्रो हितमा प्रयोजन गर्न सक्यौँ, हाम्रो वर्गको अधीनस्थमा प्रयोग गर्न सक्यौँ भने त्यसरी हामीले त्यो वर्गको निम्ति व्यवस्था हुनुपर्छ। आज हामीले त्यसरी त्यही आवाज लिएर नेपाल कम्युनिस्ट पार्टी बहुमत, त्यही आवाज लिएर हामी के भन्छ नि पटक पटकका यस्तै विद्रोह र आन्दोलनहरूमा नेताहरूले धोका दिँदै जाँदा हामीले तिनलाई छोडेर हामीले अगाडि बढेका छौँ।
धोका दिँदै जाँदा हामीले त्यो धोका दिएर हामी अगाडि दिएको हुनाले उनको साथमा लाग्न सकिएन। किन भन्नुहुन्छ भने अपराध त उनले गर्ने भए, त्यसैको अपराधको साँची हामीले किन बस्ने, किन बस्ने? मैले भने तपाईँहरूसँग 10 वर्षको जनयुद्ध, त्यस पछाडि लिएर 62-63 जना आन्दोलन, त्यस पछाडि लिएर बिच बिचमा भएका आन्दोलनहरू, बिच बिचमा भएका सङ्घर्षहरूको पिरियडहरूमा हामीले जो लिडरसिपले गर्ने दिने धोकाहरू हुन्, त्यो धोकाको विरुद्धमा लड्दै अब तपाईँहरूले के भन्छ भन्थे, चुरोट म त खाँदैन थिएँ, त्यो साथीहरूको अगाडि मैले चुरोट के भन्छ देखाउनु हुन्थ्यो, देखाउनु पर्थ्यो, किनभने वा म त धेरै ठुलो बाउको छोरा, हुने खाने बाउको छोरा भन्ने देखाउनु पर्थ्यो। त त्यति बेलाको पिरियडमा मलाई स्मरण छ, त्यति बेला आशा चुरोट र मुनाल चुरोट भन्ने हुन्थ्यो। त्यो चुरोट मैले 50 पैसामा एउटा डिब्बा किनेर मैले साथीहरूलाई खाऊ भनेर भन्थेँ। आज त्यो चुरोट तपाईँ हाम्रा बाउले खान्छन्। ल तपाईँ माथि के भन्छ बारेकोटमा तपाईँ हामी नलगाडमा तपाईँ हामी कुसेमा तपाईँ हामी जुनी चाँदीमा त्यो चुरोटलाई किन्न खोज्ने हो भने अहिले 70-80 रुपियाँ पर्छ। आज बिजुलीको रूपमा त्यसको नाम चेन्ज भएको छ। कक्कर उही हो।